ती भएका स्टकको पनि नाम मैले तपाईँहरूलाई सुनाउन चाहन्न, किनकि त्यो बायस हुन्छ। एक हिसाबले त्यो म पनि आउट जानुपर्ने स्टकहरू पनि छ, त्यो मैले यहाँ सुनाएर केही अर्थ छैन, मैले अघि पनि भनिसकेँ। अब अलिकति अगाडि बढौँ यो म्युचुअल फन्डतिर। म्युचुअल फन्डभन्दा पहिला यो टेक्निकल स्टक नै सिद्ध्याउँ अनि म्युचुअल फन्डमा जाउँला कि होइन, स्टक फेरि पनि आउँछ नै, म्युचुअल फन्डमै जाउँ। म्युचुअल स्टकमा फेरि हामीले टेक्निकलको पनि अलिकति क्यान्डलस्टिक प्याटर्नले देखाएको कुराहरू पनि हामी कुरा गर्छौँ। अब म्युचुअल फन्डमा चाहिँ अलिकति अगाडि राम्रो भाइब थियो, अहिले पनि राम्रो भाइब छ। डिभिडेन्डहरू डिक्लेयर हुन थालिसके, 5-6वटाको डिभिडेन्ड डिक्लेयर पनि भइसक्यो। अब मान्छेहरूले अलिकति बुझिसकेका छन्, अब अलि ठुल्ठुलो भोल्युममा पनि आउन थालेको छ। अनि किन्न खोजेको म्युचुअल फन्डहरू पाइ पनि राखेको छैन, त्यस्ता छन्। यो म्युचुअल फन्डको स्ट्राटेजी चाहिँ 5वटा स्ट्राटेजीहरू हुन्छन्। मैले गर्ने चाहिँ त्यो मैले खर्र पहिला स्ट्राटेजी भन्छु। म्युचुअल फन्ड भनेको चाहिँ स्टक जति नबढ्ने तर रिलेटिभली डिभेन्चर जस्तो धेरै डिफेन्सिभ पनि होइन, तर स्टक जस्तो धेरै अफेन्सिभ पनि होइन, यो ठिक्कको बिचको खालको हुन्छ। र यसमा क्यास डिभिडेन्ड पाइन्छ, बोनस पाइँदैन। क्यास डिभिडेन्ड चाँडै पाइन्छ। जस्तो स्टकहरूले कहिले दिन्छ कहिले दिन्छ थाहा छैन, म्युचुअल फन्डहरूले अब भटाभट यो साउन भदौभित्र अधिकांशले राम्रा म्युचुअल फन्डहरूले डिक्लेयर गरिसक्छन् र तिनले कति डिक्लेयर गर्छन् भन्ने कुरा हामीलाई टेन्टेटिभली थाहा हुन्छ तिनीहरूको न्याब हेरेर। अहिले पनि हेर्ने 5वटाले गरेका त्यो डिभिडेन्ड डिक्लेरेसन हेर्ने हो भने एक्सपेक्टेडसँग अलिअलि मात्रै भेरिएसन छ, धेरै भेरिएसन छैन। त्यसकारण हाम्रो प्रेडिक्सन यसमा मिल्छ कि हामीले कति डिभिडेन्ड एक्सपेक्ट गर्नसँग मिल्छ, जुन स्टकमा गर्न सकिँदैन, स्टकमा दिँदै नदिने पनि सक्छ होइन, हुन त यसमा पनि दिँदै नदिन सक्छ है, यसमा चाहिँ दिन्छ कि दिन्छ ग्यारेन्टी होइन, तर धेरै सम्भावना हुन्छ दिने म्युचुअल फन्डमा चाहिँ। 5वटा स्ट्राटेजीहरू। Strategy number 1, high NAV versus low price. मलाई न्याब पनि हाई चाहिन्छ र प्राइस पनि सकेसम्म रिलेटिभली लो चाहिन्छ। त्यो भनेको चाहिँ बेस्ट स्ट्राटेजी हो, किनकि बढी मूल्य भएको, बढी नेटवर्थ भएको चिजलाई कम प्राइसमा पायो भने त अनि त्यसको नेटवर्कको आधारले डिभिडेन्ड दिन्छ भनेपछि त्यसमा हाई डिभिडेन्डको पोसिबिलिटी हुन्छ। जस्तो उदाहरणको लागि 9 रुपियाँ 73 पैसा, जुन बेलामा मैले यो डाटा तानेँ 9 रुपियाँ 73 पैसा त्यसको प्राइस थियो। मन्थली न्याब भनेको चाहिँ पब्लिस न्याब है, एउटा मन्थली न्याब हुन्छ, एउटा daily NAV, weekly NAV, current NAV भनेर पनि दिइराखेको हुन्छन्। तपाईँले त्यसमा नजानु होला। मन्थली भनेको चाहिँ क्रिस्टलाइज भइसकेको अफिसियल्ली पब्लिस भएको न्याबलाई लिन्छु मैले चाहिँ। 11 रुपियाँ 4 पैसा हुँदाखेरि 9 रुपियाँ 73 पैसा अर्थात् 18%ले, सरी 11-12%ले सस्तो पाइराखेको थियो। कुनै म्युचुअल फन्ड 9 रुपियाँ 12 पैसा हुँदाखेरि 10 रुपियाँ 67 पैसा त्यसको न्याब थियो, 14%, 14.5%ले त्यसको चाहिँ पाइराखेको थियो। कुनै बेलामा यो 21, 27, 28%सम्म सस्तो पाइन्थ्यो। अब अहिले चाहिँ मान्छेहरूले हामीले जसरी बुझिरहेको छ त्यो उनीहरूले बुझिसके अनि यो पर्सेन्टेज लो प्राइस चाहिँ कम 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 हुँदै गइरहेछ, प्राइस महँगो महँगो हुँदै गइरहेको छ होइन। एउटा स्ट्राटेजी न्याब हाई चाहियो, प्राइस लो चाहियो एउटा। दोस्रो स्ट्राटेजी चाहिँ मलाई लो प्राइस भए पुग्छ, अहिले त्यसको न्याब एकदम हाई छैन तर यति प्राइस लो छ कि मैले 10 रुपियाँको सट्टा 7 रुपियाँमा पाइरहेको छु भने त 30% मलाई यसै फाइदा भइसकेको छ नि फेस भ्यालुमै भने म त्यसलाई लिएर 1 वर्ष, 2 वर्ष, 3 वर्ष पाल्न सक्छु, 3 वर्ष, 4 वर्ष पाल्न सक्छु भन्ने हो भने त्यो स्ट्राटेजीबाट पनि लिन सकिन्छ। तर पैसा चाहिँ लङ टर्म तपाईँले त्यहाँ चाहिँ डिप्लोय गरेर राख्नुपर्ने हुन्छ। तेस्रो स्ट्राटेजी म्युचुअल फन्डमा अर्लिएस्ट म्याचुरिटी डेट। जस्तो यो वर्ष कुनै म्युचुअल फन्ड म्याच्योर भइरहेको छ अथवा अर्को वर्ष कुनै म्युचुअल फन्ड म्याच्योर भइरहेको छ भने तपाईँले त्यो लिनुभयो भने उसलाई म्याच्योर हुने बेलामा उसले बढीभन्दा बढी इनर्जी लगाएर त्यो म्युचुअल फन्डले तपाईँलाई रिटर्न दिने कोसिस गर्छ, किनकि उसलाई त दोकान चलाउनु छ, अर्को पटक फेरि अर्को नयाँ म्युचुअल फन्ड ल्याउनु छ, अनि राम्रो रिटर्न दिन सकेन भने त नेगेटिभ मेसेज जान्छ, उसको आइपिओ बिक्दैन म्युचुअल फन्डको होइन। त्यो भएर उसले बढीभन्दा बढी मेहनत गर्छ र त्यो मेहनतको फल हामीले लिन सक्छौँ। र अर्को के भयो, यही वर्ष म्याच्योर्ड हुँदैछ भने पैसा त यही वर्ष आयो नि त होइन, उसले डिभिडेन्ड देला नदेला, कसैको 10 रुपियाँभन्दा माथि न्याब भएको रहेछ र यही वर्ष म्याच्योर्ड हुँदै रहेछ भने त्यति त आउँछ आउँछ, अलमोस्ट स्योर हो। अब बिचको दौरानमा मार्केट असाध्यै ध्वस्त हुने गरी बिग्रेन भने होइन। त्यसकारण थर्ड स्ट्राटेजी चाहिँ अर्लिएस्ट म्याच्युरिटी डेट भएकोलाई हेर्ने हो।
फोर्थ स्ट्राटेजी चाहिँ हाई राइज सेक्टर, कुन सेक्टर बजारमा बढी चलिराखेको छ। जस्तो तपाईँले अहिले भन्नु भने फाइनेन्स उडिरहेको छ भन्छन् नि हाम्रो साथीहरू होइन, फाइनेन्सै होल्ड गर्ने म्युचुअल फन्डहरू कुन छन्, अथवा हाइड्रो चलेको छैन हाइड्रो म्युचुअल होल्ड गर्ने म्युचुअल फन्डहरू कुन कुन छन्, त्यो तपाईँले सेक्टर होल्डिङबाट हेर्न सक्नुहुन्छ। र त्यस्तो बढी चलिराखेको सेक्टर बढी होल्ड गर्ने कम्पनीको चाहिँ पब्लिस न्याब होइन, अघि मैले मन्थली पब्लिस न्याबको कुरा गरेँ, करेन्ट न्याब, कसैले विकली न्याब भनेर दिइरहेको हुन्छ, कसैले टुडेज न्याब भनेर दिइरहेको हुन्छ, कसैले करेन्ट न्याब भनेर दिइरहेको हुन्छ। त्यो करेन्ट न्याब चाहिँ हाई हुन्छ। त्यस कारण जसको करेन्ट न्याब बढी छ र प्राइस त रिलेटिभली कम हुनै परिहाल्यो, त्यो त बेसिक फन्डा भइहाल्यो होइन, छ भने त्यस्तो म्युचुअल फन्ड पनि लिन सक्नुहुन्छ। लास्ट स्ट्राटेजी, डिभिडेन्ड डिक्लेयर गरिसक्यो, त्यो डिभिडेन्ड डिक्लेयरलाई पनि म क्याप्चर गर्छु होइन। अनि अब त्यो डिभिडेन्ड डिक्लेयर भइसके पछाडि जतिले डिभिडेन्ड डिक्लेयर भयो त्यतिले प्राइस घट्छ अलमोस्ट टेन्टेटिभली, कहिलेकाहीँ त्योभन्दा बढी पनि घटिदिन्छ। अनि त्यो बेलामा चाहिँ म फेरि एभरेजिङ गरेर लङ टर्मको लागि अथवा नेक्स्ट इयरको लागि पनि म होल्ड गरेर बस्छु। जस्तो त्यो भनेको के हो भने राम्रोसँग बुझ्नुहोस्, कुनै एउटा म्युचुअल फन्डको न्याब चाहिँ 15 थियो होइन, 15मा नजाउँ, 12 थियो, 20% उसले दिन सक्थ्यो। यो वर्ष 14% एउटाले डिक्लेयर गरिसकेको छ। उसले वास्तवमा चाहिँ 20% दिन सक्थ्यो, तर अलिकति मार्जिन राखेर उसले 14% डिक्लेयर गर्यो होइन। डिक्लेयर गरिसकेको छ। मैले प्र्याक्टिकल एक्जाम्पल भने, मैले पर्टिकुलर त्यही म्युचुअल फन्ड नाम भन्दिनँ, तपाईँले बुझिहाल्नु। अब त्यसको प्राइस अस्तिसम्म 9.5 रुपियाँ, 9 रुपियाँ 80 पैसा चल्दै चल्दै अहिले 10 रुपियाँ, 10.5 रुपियाँ, 11 पनि टच गर्यो, अनि 10 रुपियाँ 70 पैसा, 80 पैसा यसरी चाहिँ भइराखेको छ। तपाईँले एकैचोटि ए यो त हाई रहेछ भनेर झ्याम झ्याम किन्ने होइन। जस्तो मैले किन्दाखेरि 15,000, 20,000, 15,000, 20,000 युनिट किन्छु, तर मसँग 4 लाख 5 लाख युनिट चाहिँ मैले किन्ने मेरो टार्गेट छ भने म 2 लाख 3 लाख युनिट मात्रै किन्छु। त्यो त्यसरी गर्नुहुन्छ त किन पुरै किन्नुहुन्न? त्यसको रिजन छ, म तपाईँलाई भन्छु। यो फिफ्थ स्ट्राटेजीमा आउँछ यो चाहिँ। त्यो भनेको चाहिँ मैले कुनै कम्पनी, कुनै म्युचुअल फन्ड 6 लाख किता किन्नु पर्यो ल भनेर मैले टार्गेट बनाएँ भने म 3 लाख किता किन्छु। तर कसरी किन्छु? डिभिडेन्ड डिक्लेयर कसको हाई भएको छ अनि प्राइस कसको लो छ। कुनै डिभिडेन्ड डिक्लेयर हाई हुन्छ तर प्राइस पनि हाई हुन्छ। जस्तो उदाहरणको लागि बजारमा अहिले डिभिडेन्ड डिक्लेयर भइसकेको एउटा 14% डिभिडेन्ड डिक्लेयर भएको छ, त्यसको चाहिँ कहिलेकाहीँ 11 रुपियाँ 40-50 पैसासम्म पनि पुगेको थियो अस्ति। त्यो 14 रुपियाँ 14% भनेको 1 रुपियाँ 40 पैसा लिनलाई तपाईँले 1 रुपियाँ 50 पैसा बढी तिरिराख्नु परेको छ फेस भ्यालुभन्दा। म्युचुअल फन्डको फेस भ्यालु त 10 रुपियाँ हुन्छ। अब त्यो ठिक कि एउटा अर्को म्युचुअल फन्ड पनि छ जसको 9 रुपियाँ 9.5%, 9.5% डिभिडेन्ड डिक्लेयर भएको छ र त्यसको चाहिँ अस्तिसम्म 8 रुपियाँ समथिङ पैसामा थियो, अहिले 9 रुपियाँ टच गरिरहेको छ, 10 रुपियाँ पुग्न पुग्न लागेको छ। किनकि डिभिडेन्ड डिक्लेयर भयो त भाइब त आउँछ त्यहाँ त होइन। कुन चाहिँ लिनु बेटर? तपाईँले एक्स्ट्रापोलेसन गरेर हेर्नुहोस्। कहिलेकाहीँ एब्सोल्युट फिगरमा हेर्नु हुँदैन, हामीले पर्सेन्टेजमा हेर्नुपर्छ। यसलाई गर्दा मैले कति पर्सेन्ट बढी पे गरिरहेको छु, उसलाई गर्दा मैले कति पर्सेन्ट बढी पे गरिरहेको छु, त्यसरी हेर्न सकिन्छ। यो पाँचौँ स्ट्राटेजी भयो। यति पाँचवटा स्ट्राटेजीमा तपाईँले पाँचवटा लगाएर किन्न सक्नुहुन्छ, एउटा र दुईवटा मात्रै लगाउनु पनि सक्नुहुन्छ, एउटा मात्रै बेस्ट स्ट्राटेजी तपाईँलाई जे लाग्छ तपाईँ लगाएर किन्न सक्नुहुन्छ। मैले चाहिँ पाँचवटा स्ट्राटेजी मध्ये प्राय सबै स्ट्राटेजीमा किनिराखेको हुन्छु। अहिले चाहिँ मैले डिभिडेन्ड डिक्लेयर गर्ने मौसम भएको हुनाले मैले फिफ्थ स्ट्राटेजीमा पनि काम गरिराखेको छु। अनि किन त्यो मानिलिउँ, अघि मैले भने जस्तै कुनै एउटाको 1.5 रुपियाँ न्याब छ, अनि त्यसले के अरे चाहिँ 14% दियो। 14% दिँदाखेरि त्यसको फेरि घटेको प्राइस चाहिँ 10 रुपियाँमा झर्छ, त्यो 10 रुपियाँ समथिङ पैसामा चाहिँ अलमोस्ट त्यसमा झर्छ। त्यो झरे पछाडि त्यसको प्राइस फेरि घटेर 9 रुपियाँ वा त्योभन्दा तल आउँछ। अनि मैले के गर्छु भनेदेखि जस्तो त्यसको न्याब हेरेर मैले सकेसम्म 10 रुपियाँभन्दा तल तलै के राख्ने किन्ने कोसिस गरेको थिएँ, तर अब त सबैले बुझिसक्यो, 11.5 रुपियाँ पुगेको बेलामा त किन्न सकिँदैन, कहिलेकाहीँ 10 10.5मा झर्छ। तर लिँदै जाँदाखेरि मेरो चाहिँ 10 रुपियाँ अराउन्ड मेरो डब्लुएसिसी हुन्छ। त्यसको 10 रुपियाँ डब्लुएसिसी भयो। अनि मैले चाहिँ नि 6 लाख किता किन्नु छ भने 3 लाख युनिट, किता भन्दैन युनिट भन्छ म्युचुअल फन्डलाई है, 3 लाख युनिट किने अनि बाँकी 3 लाख चाहिँ जब डिभिडेन्ड दिइसकेर बुक क्लोज भएर डिभिडेन्ड दिइसकेपछि स्वाटसुट त्यसको दाम घट्छ कि। मान्छेलाई के लाग्छ भने अब यसले डिभिडेन्ड दिइहाल्यो अब त्यो फालिदिने हो, जतिमा आउँछ त्यतिमा फालिदिने हो अथवा अलिअलि घटाघट भयो भने फालिदिने हो भनेर त्यो 9 रुपियाँ अथवा 9 रुपियाँभन्दा तल झऱ्यो भने बाँकी 3 लाख किता चाहिँ त्यहाँ किन्छु। अब हेर्नुहोस् फाइदा के भयो, 3 लाख कितामा तपाईँले 14% अथवा what ever त्यसले 9.5% कति गरिरहेको छ, 10% जति गरिरहेको छ त्यो खानु पनि भयो। तपाईँले डब्लुसिसी तपाईँ पहिले नै 10 रुपियाँको अराउन्डमा राख्नु भएको थियो होइन, अब इन्ट्री गर्ने त 10 रुपियाँमा राख्न नसक्ला, अब मार्केट धेरै नै झऱ्यो भन्ने मात्रै हो। अनि 10 रुपियाँमा डब्लुसिसी भएको 9 रुपियाँ अथवा 9 रुपियाँभन्दा तल आयो भने बाँकी फेरि मैले त्यो किन्छु, गर्दाखेरि मेरो डब्लुसिसी चाहिँ 9 रुपियाँ त्योभन्दा अलिअलि तल मैले राख्छु भनेपछि म फेस भ्यालुभन्दा पनि अझ तल डब्लुसिसी बसिराखेको छु। त्यो किन गरेको त भन्दाखेरि कथम कदाचित त्यसको प्राइस बढ्दै बढेन, लिक्विडिटी नै आएन, बेच्नै सकेन भने पनि त्यो म्याच्योर त हुन्छ नि, त्यो क्लोज इन्डेड फन्ड कुनै बेला त म्याच्योर हुन्छ, म्याच्योर हुने बेलामा त मलाई त्यसले फेरि त्यो दिइहाल्छ होइन। त्यति बेला त 10 रुपियाँ त पक्कै पुर्याउला नि, जतिसुकै मार्केट अवस्था नराम्रो भए पनि। अथवा फेस भ्यालुभन्दा तल डब्लुसिसी राख्न सक्यो भनेदेखि त तपाईँले जहिले पनि अल टाइम विनर होइन होला, पैसा थोरै आउला, 10% 15% 20% आउला, स्टकमा जस्तो 40 50 100% नआउला, तर तपाईँ अल टाइम विनर हुने स्ट्राटेजीमा जान सक्नुहुन्छ। स्टक यो म्युचुअल फन्डहरू चाहिँ म सरसर्ती भनिदिन्छु, जुन कतिपय मसँग छ, कतिपय चाहिँ मेरो लिने प्लान छ, कतिपय चाहिँ यो फेरि हेर्नुहोस् मार्केट प्राइस डाटा चेन्ज हुने बित्तिकै यस्तो सरप्राइजिङली चेन्ज हुन्छ कि यो पनि लिनु मन लाग्छ त्यो पनि गएको हप्ता एउटा एक नम्बरमा थियो, अर्को हप्ता अर्कै एक नम्बरमा आएर हुन्छ, किनकि उसले कुन स्टक होल्ड गरेको छ, त्यो स्टक कसरी मुभमेन्ट भएको छ, कुन सेक्टर चलेको छ, त्यसले गर्दाखेरि म्युचुअल फन्डहरू चाहिँ एकदम रोटेटिङ भइरहेको हुन्छ कि कुनै बेलामा कुनै एकदम एट्र्याक्टिभ भएर आउँछ, कुनै बेलामा अर्को हप्ता हेर्दाखेरि त्यो त 3-4 नम्बरमा तल भइसकेको हुन्छ। त्यसकारण यो चाहिँ हुन्छ है, यो सेक्की भोलेटालिटी चाहिँ हुन्छ, किनकि म्युचुअल फन्डको आफ्नै प्राइस हुँदैन नि त, अरू स्टकहरूले कति पर्फर्म गर्यो त्यसमा डिपेन्ड गर्ने। अब फाइनेन्स चल्यो, सेक्टर चल्यो, कुनै ठुलो पोर्सन चाहिँ फाइनेन्समा इन्जेक्ट गरिरहेको छ भने अर्को हप्ता फाइनेन्स चल्यो भनेदेखि त्यो स्वाट्टै माथि आइदिन्छ, अर्को हप्ता हाइड्रो चल्यो, त्यसले धेरै हाइड्रोको स्टक होल्ड गरिरहेको छ भने त्यसको फेरि न्याब माथि आइदिन्छ होइन। त्यसकारण त्यो चाहिँ भोलेटालिटी चाहिँ हुन्छ नै यसमा। तर यो सबैलाई हेर्दा यो सबै कुराहरू पाँचवटै स्ट्राटेजीलाई समअप गरेर भन्ने हो भने केही म्युचुअल फन्डहरूको नाम म बताउँछु, त्यो केही मसँग छ, केही चाहिँ मेरो किन्ने प्लानमा छ, हेरौँ अब कति हुन्छ। यो चाहिँ कहिलेकाहीँ चाहिँ फ्याटल स्ट्राटेजी हो, हुन त यहाँ कति होला नि 200-400 500 कतिजना मान्छे हुनुहुन्छ मलाई थाहा छैन, तर कहिलेकाहीँ यसरी भनिदिँदाखेरि चाहिँ म्युचुअल फन्डको लिक्विडिटी कम भएको हुनाले आफैले किन्ने मौका पाइँदैन, त्यो एउटा खालको रिस्क चाहिँ जसले एक्सपोज गर्छ त्यसलाई छ। र don't worry, अब त्यसमा केही आपत्ति कुरा भएन कि त भन्नै भएन, भने पछाडि त्यो रिग्रेट गर्ने कुरा भएन होइन। यो चाहिँ अब हेर्नुहोस् C30MF भन्ने एउटा म्युचुअल फन्ड छ, यो सबै मैले अर्डरमा भनिराखेको छैन है। यो मध्ये लुक्रेटिभ यो पाँचवटा स्ट्राटेजी लगाएर गर्दाखेरि कुन कुन चाहिँ अलिकति भ्यालुएबल आउँछन्, सबै त त्यो क्राइटेरियामा छिर्दैनन्, कुन कुन आउँछन् भन्ने चाहिँ म भन्न गइरहेको छु। C30MF, NSIF2, अनि त्यस पछाडि SAEF, अहिले यो H8020 भन्ने पनि ठिकै छ। KDBY तपाईँले अल्ट्रा लङ टर्मको लागि राख्नुहुन्छ भने SB यो सनराइज ब्लू चिप फन्ड भन्ने नै छ, तर यसको चाहिँ भर्खर 10 रुपियाँ क्रस गरेको छ होइन, त्यति धेरै यही वर्ष त्यसले निकै डिभिडेन्ड देला भन्ने चाहिँ नसोच्नु होला, तैपनि it's not okay. Long टर्मको लागि चाहिँ SLCF र SBCF ठिक छ, यिनीहरूले यो वर्ष दियो भने 2-4% देला, नत्र धेरै आशा नगर्नु, लङ टर्मको लागि मात्रै हो। KEF पनि राम्रो छ, PSF पनि राम्रो छ। त्यस पछाडि भगवान् एकैछिन ल म अर्को भनेको चाहिँ यो कतिपयमा चाहिँ यो म फसेको छु, फसेको म्युचुअल फन्डको नाम भन्दिनँ म तपाईँहरूलाई। LUK पनि राम्रो छ, अहिले डिभिडेन्ड पनि डिक्लेयर गरेको छ यसले होइन। ACF पनि not bad, moderate छ। NICGF dividend पनि डिक्लेयर भइसक्यो, यो नभनौँ, यो म फसेको म्युचुअल फन्ड हो। एनएमबी 50 राम्रो छ, एसएफएमएफ राम्रो छ। ओपन इन्डेड फन्डको कुरा भएन, ओपन इन्डेड फन्डको चाहिँ मैले भनिनँ, किनकि ओपन इन्डेड फन्डको तपाईँहरूले हेर्नुहोस्, यसको चाहिँ प्राइस भर्सेस न्याप भन्ने हुँदैन, जतिमा न्याप छ त्यतिमै तपाईँहरूले बाइसेल गर्नुपर्छ। त्यस कारण ओपन इन्डेडको चाहिँ हामीले सेकेन्डरी मार्केटबाट किन्न सक्दैनौँ, त्यसैको अफिसमा जानुपर्छ है। यति चाहिँ पाँचवटा स्ट्राटेजीमा छिर्ने म्युचुअल फन्डहरू हुन्। बाँकी अलिकति स्टडी तपाईँले नै पनि गर्नुहोला, मैले कुनै छुट्याएँ कि। एनआइबिएसएफ 2 यो मैले भनिनँ जस्तो लाग्यो, यो पनि राम्रो छ। एनबिएफ 2 पनि ठिक ठिकै छ। एकछिन यो कस्तो छ, यसलाई मैले कहिले नहेरेको परेछ। 10 19 11 20 यो परेन। एलयुके मैले भनिहालेँ, एसिएफ भनिहालेँ, एनआइसिजिएफ भनिहालेँ, एनएमबी 50 भनिहालेँ, एसएफएमएफ भनिहालेँ। एसएफएमएफ कुनै बेलामा एकदमै लुक्रेटिभ थियो, अहिले चाहिँ लास्टमा रहेछ। यद्यपि यो राम्रो छ, किनभने 11 रुपियाँ 67 पैसा यसको पब्लिस न्याप छ, यसले चाह्यो भने 1.5 नै डिभिडेन्ड दिन सक्छ। अब कति दिन्छ दिँदैन थाहा छैन, तर क्याटेगोरिकल्ली यो लास्टमा छ। अरू मैले कुन भने C30MF भनिहालेँ, NSIF 2 भनिहालेँ, LBF 2 पनि भने, केडिबिवाई भनिहालेँ। एसबिसिएफ र एसएलसिएफ चाहिँ लङ टर्मको लागि मात्रै, यसपालि धेरै एक्सपेक्ट नगर्नु होला, तैपनि लङ टर्मको लागि चाहिँ राम्रो छ। पिएसएफ भनिहालेँ, केएफ भनिहालेँ, मोटामोटी यिनै हुन्। अब यो मध्ये कोही चाहिँ हाई प्राइस लो न्याप पनि छन्, कोही यो लङ टर्म होल्डिङको लागि पनि छन्, जुन मैले दुईटा त तोकेरै भनिदिएँ। कोही यसमा अर्लिएस्ट म्याचुरिटी चाहिँ अहिले छैन है, दुईटा चाहिँ म्याच्योर्ड भइसक्यो। यो वर्षको म्याचुरिटी पिरियड चाहिँ पर्खनुहोस् है, म्याचुरिटी डेट कहिले राखिएको रहेछ भने यो वर्ष हुने कुनै छ 28 2032 होइन, 2029, 2027, एलयुके 2027मा म्याच्योर्ड हुँदो रहेछ। त्यो भनेको पनि निकै टाइम बाँकी छ। 2025मा एउटा म्याच्योर्ड हुँदैछ, तर यो मैले भनेको नाममा परेको छैन, त्यसकारण मैले यसलाई एक्सपोज गर्दिनँ, आफै हेर्नु होला। यो भन्यो भने यो त्यति राम्रो छैन कि यसको पर्फर्मेन्स, तर मेरो चाहिँ टन्नै छ। फेरि कुनै बेलामा हिरो थियो, अहिले जिरो भयो, यस्तो हुन्छ, त्यो हुन्छ है। त्यसकारण यो मैले भनिनँ तपाईँहरूलाई। यो तुरुन्तै म्याच्योर्ड हुने चाहिँ त्यस्तो एकदमै यो वर्ष अथवा अर्को वर्ष म्याच्योर्ड हुने, 2025मा म्याच्योर्ड हुने रहन्छ, एउटा 2025मा एउटा 2026मा म्याच्योर्ड हुने रहेछ। यो दुइटै मेरो फसेको छ, मैले भनिनँ यो नाम होइन। 2026मा एनएमबी 50 पनि 2026मा हुँदो रहेछ है। अघि भनेको नाम मध्येमा अलिक छिट्टो म्याच्योर्ड हुने चाहिँ यिनीहरू रहेछ। अनि करेन्ट न्याप एकदम हाई भएको चाहिँ म करेन्ट न्यापबाट एकचोटि सर्टिङ गरेर हेरिदिन्छु है त। विकली न्याप भनेको रहेछ, मैले एकचोटि एकैछिन मलाई टाइम दिनुहोस् सर्ट गर्नलाई। लार्जेस्टबाट हेरौँ। ल, यसमा अधिकांश परि नै हाले, मैले भनेको परिहालेँ। एउटा पिन्याब यो करेन्ट न्याप चाहिँ हाइजेस्ट भएको, तर यो मैले नभनेको एउटा स्टक आयो। यो चाहिँ मैले भनिनँ किनभने यसको चाहिँ अलमोस्ट प्राइस र अहिलेको करेन्ट, अहिले पब्लिस न्याप र करेन्ट न्यापको प्राइस लगभग उस्तै उस्तै छ। यसमा तपाईँलाई इमिडिएट गेन हुँदैन, त्यो भनेर मैले स्क्रिनिङ छुटाइदिएको, अरू सबै प्राय आइहाल्यो। त्यसकारण जसले चाहिँ हाई राइज सेक्टरमा म हेर्छु, अलिकति जुन स्टक चलेको छ त्यही स्टक हेर्छु, त्यही स्टकलाई बढी होल्ड गर्ने हेर्छु भन्नुहुन्छ भने त्यसरी पनि हेर्न सक्नुहुन्छ। तर त्यसमा रिस्क के हुन्छ भने एकपटक सेक्टर चल्यो भने अर्को पटक कति समयसम्म त्यो चल्दैन भन्न सकिँदैन। जस्तो कुनै बेलामा इन्सुरेन्स सेक्टर चल्यो, अहिले फेरि त्यसमा राइज आउन सकिरहेको छैन। त्यो एक हिसाबले चाहिँ बेनिफिसियल हुन्छ भने एक हिसाबले रिस्की पनि हुन्छ त्यो स्ट्राटेजी। ओके, अब म धेरै टाइम पनि छैन, डिभेन्चरको स्ट्राटेजीमा जान्छु। डिभेन्चरमा एउटै स्ट्राटेजी हुन्छ।